आज तपाईँलाई म जावलाखेलको चिडियाखाना देखाउनेछु। यो नेसनल चिडियाखाना हो। यो चाहिँ अब यहाँभित्र के के छ भन्ने कुरा आज तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँछु। आज चाहिँ शनिबार भएको कारणले एकदमै भिड छ। हेर्नुहोस्, यहाँ धेरै नै भिड छ। अब भित्र कस्तो छ थाहा छैन। यसरी हामी चारजना चाहिँ यो जावलाखेलको यो चाहिँ चौरी भयो। यसरी मान्छेहरू आइरहेछन्। यसरी टिकट भइहाल्यो, यो भित्र प्रवेश। ल हजुर, यो दुईवटा बच्चा, दुईजना ठुलो मान्छे, ठिक छ? ए एकदमै काटिदियो 100%। ल त यसरी चाहिँ दुईजना बच्चा। ल शनिबार चाहिँ यो धेरै नै भिड हुने रहेछ। यो गाइस चिडियाखाना रमाइलो पनि हुने रहेछ। धेरै मान्छेहरू भिड गर्नु, धेरै मान्छेहरू छन्। एकदम गजब देखिँदो रहेछ। ल यो चाहिँ ल यो के अरे क्रोकोडाइल होइन? ल सुरुमा चाहिँ क्रोकोडाइल छ।
मलाई
यो चाहिँ किड्सहरूको लागि, बच्चाहरूको लागि रहेछ। यो बार छ बच्चाहरू खेल्नको लागि। बच्चाहरू खेल्नको लागि राम्रै रहेछ।
अहिले चाहिँ बच्चाहरूले खेल्ने ठाउँ पनि यति बढाएछ भयो। पहिला उ थियो।
तल बसिरहेको छ।
के भएको त्यो? उनीहरू के त बसेको?
यो चाहिँ नीलगाई है।
गाई हो गाई, यति बडो गाई निलो गाई, यो निलो गाई हो।
तर भुइँचा छ है यो चाहिँ गाईहरू चाहिँ यो मजाले चाहिँ हो। अनि नीलगाईको सँगसँगै एउटा यो सानो रमाइलो रहेछ। त्यसकारण चाहिँ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ जावलाखेल। यहाँ चाहिँ यो के हो? जरा हेर्न सक्नुहुन्छ, जराया धेरै यहाँ चाहिँ धेरै रहेछ, 8-10 वटै रहेछ।
यस्तो हिलो हो नि,
यहाँ कानमा त के लगाइदियो रहेछ है। पोखरी बोटिङ रहेछ। यहाँ पनि त्यस्तै रहेछ। ल यो चाहिँ के रहेछ यो? ल ओहो, गजब देखिन्छ यो चाहिँ। दुईटा सानो सानो रहेछन् यो चाहिँ।
यसको त्यो बच्चा चरायो यो चाहिँ बच्चा चरायो कि बच्चा यसको सिँगा हाल्ने
यो चाहिँ घोरल रहेछ, घोरल भने जस्तो रहेछ। ए पायो घोरल, मान्छे नदेख्नु हुन्छ। जुद्ध शमशेरको आमा रहेछन्। ल यसरी चाहिँ यसको उहाँको चाहिँ स्ट्याचु राखिएको रहेछ।
टाइगर छैन।
यो हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो फेरि? उस्तै उस्तै छ। यो चाहिँ यहाँ लेखेको छ चौसिङ्गा।
लागेको बोल
ल सानो रहेछ चौसिङ्गे। यो त घाँस खाने रहेछ। ल गजब देख्दो रहेछ। यो चाहिँ नील गाई रहेछ। इङ्ग्लिसमा चाहिँ ब्लू बुल भन्दो रहेछ। यस्तो हुनेछ चल्लो हेर्न है। ल गजबको देखिँदो रहेछ यो चाहिँ। सबैजना फोटो खिच्न व्यस्त हुनुहुन्छ। सुँगुर वा बँदेललाई के भन्ने, यसरी सुतिरहेको छ हेर्न है। जुम गरेर पनि नहुने रहेछ। ल
याङ हो दाह्रोलो याङ
ऊ त मरेको जस्तो छ।
मस्तले खाइरहेको छ ल। के खाएको यो? बँदेल हो कि सुँगुर हो? बँदेल हो, बँदेल। यो चाहिँ जनावरको लागि पराल पनि यसरी व्यवस्थापन गरिएको रहेछ। यो चाहिँ बाघको एरिया हो। बाघ र बाँदर,
म दिन्छु क्या बाबु, म दिन्छु त।
भेराइटी भेराइटीको बाघहरू रहेछन्। ल पशुपति स्वयम्भूमा पाउने जस्तै बाँदर रहेछ यो चाहिँ। र यो चाहिँ अर्को बाँदर रहेछ,
हनुमान कालो हुने क्या यहाँ।
अर्को प्रकारको बाँदर। ल यसलाई चाहिँ के भन्छ? भेडु, ढेँडो, भेडु, यो ढेँडो। निचे उतर। ल कस्तो छ
क्या
हरिकेश? ल यहाँ नजिक ढेँडो है।
ल ल ओइ कस्तो रहेछ।
यो चाहिँ ब्ल्याक मङ्की पनि
होइन, कमन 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 ल्याङ्ग्वेज
होइन, ब्ल्याक हो। हेर न ब्ल्याक छ त अनुहार, त्यो व्हाइट यो ब्ल्याक।
वाइट हो। म चाहिँ पार्टी हेर्छु भन्दा।
बच्चाहरूलाई त रमाइलो हुनेछ। ल रिजेश, कस्तो महसुस भइरहेछ?
उता बेबी
बाघलाई हेरौँ, बाघ, टाइगर।
भाग्यो भाग्यो भाग्यो।
यहाँ चाहिँ सिसा राखिएको रहेछ। यहाँ चाहिँ प्रश्न हुन्छ। ल भित्र गयो। कता दुईवटा छ कि तिनवटा छ? ल दुईवटा रहेछ, यो पनि भित्र गयो। अब दर्शन पाइँदैन। चाहिँ टाइगरै रहेछ। ल यसरी राम्रो देखिँदो रहेछ। सिसा राखेको रहेछ र सुतिरहेको अवस्था छ। यो पनि उता माथि छ। सुतिरहेको छ। यसरी चाहिँ राम्रो देख्दो रहेछ।
हिप्पो पहिला। आउनु यहाँ हिप्पो।
हामी हिप्पो हेर्न जाँदैछौँ। ल हिप्पो चाहिँ यहाँबाट हेर्छु देखिन्छ। हिप्पो गैँडा, ल गैँडाको माथि काग।
दुईजना काग यता बस्ती गरेको छ।
यो चाहिँ चितवनमा पाउँछ प्रशस्त मात्रामा। यो गैँडाहरूलाई चिडियाखाना ठाउँमा यहाँ पनि गैँडा छ, दुईवटा रहेछ यहाँ चाहिँ है, स्पेसल दुईवटा गैँडा। चितवनमा चाहिँ प्रशस्त पाउँछ गैँडा। र यतातिर चाहिँ खाल्टो पनि खनिएको रहेछ। यसरी चाहिँ सेफ्टी प्रकारले राखेको रहेछ गैँडा। यदि कसैलाई चाहिँ डुङ्गा चढ्ने रहर छ र काठमाडौँ भ्यालीभन्दा बाहिर जान सक्ने अवस्था छैन भने यो जावलाखेलभित्र रहेको चिडियाखानाभित्र रहेको चाहिँ यो डुङ्गा चाहिँ मजाले चढेर मनोरञ्जन गर्न सकिन्छ। चारजनाको चाहिँ हामीले 345मा एक राउन्ड हुने रहेछ यो डुङ्गा चढ्न पाइने। खानाको लागि यो
यो हो यो
डुङ्गाको लागि चाहिँ यसरी चारजनाको यति पैसा।
ऊ भित्र हुन्छ। होइन।
यो चाहिँ ऊ रहेछ, मजाको रहेछ। कस्तो लाग्यो, महसुस भइरहेको छ?
मजा।
यो चाहिँ पाइडल गइहाल्थ्यो त, बिस्तारै जाने हो।
पेडल।
रिजोइस कस्तो महसुस भइरहेछ? वाउ। ल अन्त यहाँ यो चाहिँ
हामीले चाहिँ अन्त
ल डुङ्गा चढ्ने मान्छेहरूको यस्तो छ अवस्था।
डर पनि फिल लाग्छ। डर फिल लाग्यो। एउटा छैन कि आउँछ अहिले पानीको।
तपाईँ चाहिँ यो डुङ्गा खेल्न आउन सक्नुहुन्छ, एकदमै राम्रो रहेछ यो चाहिँ जावलाखेलको डुङ्गा, हल्का रमाइलो हुने रहेछ,
ओए पानीको स्पाइडर, ओ पानीको स्पाइडर। ए रसी हो, रसी हो।
रमाइलो रमाइलो हुनेछ। ल कति मिनटको हुनेछ यो?
दुन दुन। यस ओ त्यहाँ स्पिड।
जावलाखेल।
हामीले म यता
त्यसरी सजिलो हुन्छ क्या, भुर्र लाग्यो हेर्नु।
फोहोर पानी आयो।
यो चाहिँ एकदमै राम्रो रहेछ यो बोटिङ,
ओए ठुक्राबाट ठुक्राबाट ठुक्राबाट।
धेरै रमाइलो हुनेछ।
ओए
बिस्तारै डुङ्गा।
त्यो फोहोर चलान। ओए लकडी, ओए लकडी कहाँ? यिनीहरू सुकिरहने।
ल सबैजना चाहिँ यसो चाहिँ इन्जोय गरिरहेछन्। ल तर यो फोहोर छ है यो पानी चाहिँ होइन, पानी चाहिँ अलिक फोहोरै छ है।
ओए बबल्स, हेर त्यो पानी कतिवटा बबल गर्नु।
बवाल।
रिस भन्नु, रिस चलाउनु, रिस पनि चलाउन, रिस तिमी चलाउन, एउटा पेडल, एउटा पेडल चला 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 तिमी।
ल चलाऊ
यो उल्टा हो त, उल्टा उल्टा हो।
चलाऊ,
हेर कसैलाई हेर बस।
मस्त मस्त,
मजा आयो?
हामी यहाँ म जान्छु।
घर बस्नु मजा कि यहाँ आउनु मजा?
त्यो गोर्खा हो यार।
एकदमै रमाइलो हुनेछ। ल
अलि त छेउ होला नि।
अब त्यहाँबाट लग्दैछु क्या।
ऊ त्यो लगाउन। म चलाउँ
त्यो कहाँ पुग्यो? अब पुगिसक्यो।
त्यो।
आहा, के हरियो पानी हो कि के हो यो?
यो फोहोर पानी हो, फोहोर पानी। यहाँ फोहोरै फोहोर छ।
ल एकदमै रमाइलो हुँदछ गाइस, एकदमै रमाइलो यो बोटिङ। अनि चाहिँ आफै यो चाहिँ मिसिनबाट चल्ने पनि रहेछ। त्यसपछि यसलाई चाहिँ पाइडलद्वारा यसरी चाहिँ यहाँ चाहिँ चलाउने पनि रहेछ। र यो चाहिँ धेरै रमाइलो प्रकारको हुने रहेछ।
अहिले हामीहरू मोटो
अनिखेर यहाँ हुनुहुन्छ मेरो श्रीमती, दुईटा बच्चा।
मजा आयो। म चलाउँ छोड्नु चाहिँ मन चलाउँदैछ।
यो ऊ चाहिँ कता हो यता रिजोन।
ए म चाहिँ यता छु।
म त यहाँ छु।
साथ यो बोटो त हामी जितिहाल्छ।
फेरि जाएको 300 100 रुपियाँ।
ल यो चाहिँ नेपाल सरकारलाई हामीले चाहिँ यो डुङ्गा
त्यो तर योभन्दा त्यो फास्ट रहेछ।
हेर हेर, म बस्छु।
हेरेर इन्जोय गर्न मन लाग्दो रहेछ है।
त्यो चलान भने डुब्दैन है।
डुब्दैन
लड्छ,
त्यो नर, त्यो जुत्ता हुन्छ।
खस्छ,
के हुन्छ?
पानी पनि गइहाल्छ।
पानी कति के राख्नु?
रिजोइस, कस्तो महसुस भइरहेछ? What do you feel?
झरिहाल्छ। चल।
ल यसरी चाहिँ डुङ्गा आफै ड्राइभर हुने। यो चाहिँ ह्यान्डल रहेछ है। यो तपाईँको ए
के भन्नु? के भयो?
बिस्तारै चलाउनु
अनि साइड।
यो चाहिँ ह्यान्डल,
के भन्छ?
यो चाहिँ पुरै चाहिँ ब्युटिफुल रहेछ यो ठाउँ। आहा हा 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 हा,
यसलाई यो देखेर कस्तो चिल्को पानी
ल्यौ
के
ल्यौ,
प्याज लिएछ।
बिस्तारै बिस्तारै ओइ सबै खाने होइन
मजा पानी पानी पानी
ओइ झर्दा।
पानी खा पानी दिनु त पुरै खाइन्छ सब।
छ छ छ,
ल यो चाहिँ पाइडल गजबको हुने रहेछ, बिस्तारै हाँक्यो भने बिस्तारै हिँडिरहेछ होइन,
जोर से हाँक्यो भने पानी
जोर से हाँक्यो भने जोर से हुने रहेछ। हामी ऊ त्यहाँबाट सुरु गरेको यता यसरी घुमेर अहिले हामी यहाँ आइपुगेका छौँ यो रुखमुनि।
कति बेर लाग्यो।
जोस रमाइलो हुँदो रहेछ
ल्यौ।
पानी डुङ्गा।
जु भन्न जाने होइन।
यहाँ मान्छे कति घुम्न आएको, बच्चालाई ल्याएको घुमाउनु।
यो बच्चाहरूलाई जति घुमा त्यति रमाउँदो रहेछन्, त्यस कारण पैसा पनि सकिँदो रहेछ, अनिखेर रमाइलो पनि गर्दो रहेछ।
कति सक्यो? टिकट कति हो? टिकट 100 कि 200?
चारजनाको चाहिँ कति कति न
कता होस्
चारजनाको चाहिँ
यहाँ आउनु। चलिएछ बोट।
मजा आएको छ होइन?
डोरा।
एकैतिर पाउँदैन, त्यो कोल्टी हुन्छ, सबैतिर ब्यालेन्स मिल्नुपर्छ नि त।
जानु ए। त्यो मन पनि
यता ल्याउनु,
त्यहाँ त्यहाँ
खडा भयो है।
खडा हुनु हुँदैन। अब यो रुखमुनि त्यति लाग्दैछ त।
यता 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 ल्याउनु, यता यता। ए
यो रुखमुनि अब हामी जाँदैछौँ।
बाबा, अर्को चान्स पनि मिल्छ, अर्को चान्स, अर्को चान्स पनि मिल्छ।
अह मिल्दैन, वान चान्स मात्र हो।
अनि फेरि आयो भने मिल्छ होइन?
फेरि पैसा त्यहाँ दिएपछि यो चाहिँ यहाँ चाहिँ शीतल रहेछ है।
छेउछेउ गरेर अब यता घुमाउनु, यता घुमाउनु, हल्का हल्का हल्का।
ओए भे आ बे आ I I I I I.
ल यहाँ चाहिँ रमाइलो हुनेछ।
फन फक रमाइलो, यहाँ रमाइलो। सिँ गरेर फाल
यो दुइटै जना रमाइलो छ।
सिँ।
यो रमाइलो छ।
कता हो यसलाई?
होइन, यता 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 रिजनको पट्टि,
बिस्तारै बिस्तारै बिस्तारै
रिजनको पट्टि गर न। उता सबै लैजाने क्या, उताबाट बिचमा गइहाल्यो नि त। रिजनपट्टि घुमाउ न।
होइन घुमाइरहेको छ। ए यता यता जान्छ, या यता ल।
छैन, छेउछेउबाट जाउँ, छेउछेउबाट।
उल्टो रहेछ त, उल्टो। यो चाहिँ ठ्याक्कै तपाईँको त यहाँ गर्दाखेरि यता यता जान्छ होइन,
अनि उता उता जान्छ, यता यता छेउछेउ जाउँ न।
रमाइलो हुनेछ। ल
गइरह गइरह ए।
हो, त्यसरी के
ओ भाइ, त्यो त हावाको स्पिड आएर कस्तो रमाइलो हुन्छ।
खै
त्यो बोट त धेरै तेज आएको छ।
यो चाहिँ एकदमै रमाइलो हुने रहेछ। ल तपाईँलाई यदि डुङ्गा चलाउन मन लाग्यो भने काठमाडौँमा बस्नुहुन्छ, ललितपुर भक्तपुर छ भने तपाईँलाई रमाइलोको लागि चाहिँ यो जाउलाखेलमा रहेको चिडियाखानाभित्र रहेको जूमा आउनुहोस्।
यो जुमा आउनुहोस् फेरि।
यस जूमा आउनुहोस्।
आउनुहोस्,
रमाइलो गर्नुहोस्।
ल रमाइलो
रमाइलो गर्नुहोस् र खाएर बस्नुहोस्, घर जानुहोस्।
ए हो
सही भने हामीले एकदम बोट बोट राइड।
एकदमै रमाइलो हुने रहेछ। चारजनाको लागि चाहिँ कति
बिस्तारो गर्नु, पछाडि पछाडि आउँदैछ नि।
345 रुपियाँ लाग्ने रहेछ। यसरी चाहिँ 345मा चाहिँ यसरी चाहिँ इन्जोय चाहिँ हामीले गर्न सक्ने रहेछौँ।
फेरि आइहाल्यो। पाँचटा बोट चल्यो।
ऊ आइसक्यो पछाडिबाट।
पछाडि त हाम्रो पास एक सेकेन्ड, एक सेकेन्ड आइहाल्छ।
एकदमै रमाइलो हुनेछ।
हाम्रो पास आइरहेको छ।
अब हाम्रो अन्तिम अन्तिममा आउँदैछ, त्यसकारण तपाईँहरूले हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस्।
अब त्यहाँ उता जाने।
तपाईँहरूलाई पनि हामी यस्तै रमाइला ब्लग्सहरू घुमेको खाएको चाहिँ इन्जोय गरेको र तपाईँलाई पनि एउटा मोटिभेट रिफ्रेस हुनको निम्ति, आनन्द मनाउनुको निम्ति, त्यसपछि लाइफमा एक बार हो, त्यसकारण तपाईँले यसरी चाहिँ डुङ्गा चलेर रमाइलो गर्न सक्नुहुन्छ।
ओ आइसक्यो त्यो बोट पछि त।
ल हाम्रो समय सकिएको छ अब। ल यहाँ चाहिँ मोङ्की भनेर देखाएको छ, तर यो मोङ्की चाहिँ छैन। कहाँ छ?
सबै घुम्ने अनि बोटिङ गर्न आउने हस्।
रमाइलो हुने रहेछ। ल यहाँ लुकेर बसिरहेको छ। ल बाँदर चाहिँ।
पहिला यहाँको बाँदरले हामीले जे बोल्यो त्यही बोल्थ्यो। यहाँको बाँदरले।
छोरी।
आन्टी।
अब हामी वन मान्छे हेर्दैछौँ। ल वन मान्छे यस्तो हुँदो रहेछ है। अब यहाँ लेखेको छ वन मान्छे, तर मान्छे त हुँदैन। यसलाई चाहिँ सिमाङ भन्दो रहेछ यो बाँदरको नाम। फुल ब्ल्याक मोङ्की सिमाङ भन्छ होला है। फुल ब्ल्याक के हो? तर यो मोङ्की अहिले चुपचाप बसिरहेको छ। दुईटा रहेछ है, दुईटा है।
अब यहाँ चाहिँ के हो यो? यो भैँसी, बाफ्रे सिङ हेर्नुहोस् त यो। यो ओहो ओहो ओहो, यो बलियो रहेछ है एउटा।
कुन त्यो ऊ हो नि त मेल।
यो अर्ना र भैँसीमा के फरक हुन्छ?
हजुर, अन्ना भैँसीमा त फरक भइहाल्छ, अन्ना त अर्कै हुन्छ नि त।
अर्ना र भैँसीमा के फरक हुन्छ? यो जङ्गलको भैँसीलाई अर्ना भन्यो, पालेकोलाई भैँसी मात्र भन्यो। ल तर उस्तो उस्तै छन्, सिङ चाहिँ बबाल छ यार, राइट। ल हेर्नुहोस् है यसको सिङ, सिङ चाहिँ गजब छ। त्यो पल्लोपट्टि त बाघ होइन, पल्लोपट्टि बाघ,
है। तिनवटा बाघ छ, दुईवटा त्यसमा एउटा त्यसमा।
तिनवटा बाघ छ। अनि ऊ चाहिँ लाइन छैन, सिंह छैन,
छैन, सिंह त छैन सर।
सिंह छैन रे है। ल ल यसरी चाहिँ अब यो
दुईटा रहेछ नि।
दुईवटा छ त, आइसक्यो एउटा देखाएको तिमीले।
मैले उयो परक मात्रै देखेँ। अब रोज सुतिरहेको थिएन नि त्यो केटीहरू
छ।
सानो चिम्पान्जी, सानो चिम्पान्जी।
त्यो
ल आनन्दले बसिरहेको छ,
लाग्यो
भिडभाड छ धेरै,
मुखा नबुझाइसिन्छ।
भिडभाड छ, भिडभाड छ। आज 2-3 हजार मान्छे यो चिडियाखानामा बढी घुम्छन् होला जस्तो लाग्छ। शनिबार छ, एकदम मेलाभन्दा ठुलो छ। अब यहाँ के पाउँछ त? यहाँ भालु पाउँछ, भालु। आइसक्रिम अहिले खानुपर्छ। खोइ केही छैन त यहाँ, खोइ छैन। बाफ्रे यो के हो? ओए नछो,
जङ्गल भाइ त्यस्तो गर्नुहुन्न नि।
ल छुनुहुन्न है, छुनुहुन्न।
मलाई पनि दे नि त यहाँ। छैन हो।
ओए हिरो, ओ हिरो ल। अफ्रिकन हो, के भएर कालो भएको यो अफ्रिकन भएर? नेपालको भए त अलिक सेतो सेतो हुन्थ्यो यो, रातै गोरो हुन्थ्यो। ल के बन्दै रहेछ है, के को लागि होला? यहाँ चाहिँ अब भालु छ है। ल बाफ्रे कत्रो भालु रहेछ। ल राइट, यसले माई
उयो ऊ हेर बियरले के भन्नु लागेछ।
ओहो, यो चाहिँ एक मात्र जावला खेलको हात्ती। अरू हात्ती हेर्न जानु पऱ्यो भने चितवनमा जानुपर्छ। ए माउती दाई, अब यो हात्तीलाई,
कत्रो बोला
हात्तीको यो हात्तीको पछाडि बस्नु त न त यो पुच्छरले हाने पनि मान्छे घाइते हुन्छ। ल अन्त पुच्छर। अब यहाँ मान्छेले त्यहाँ ढोक्दै पैसा चढाउँदै गरेको अवस्था देखियो। ओ ल
छिटो हुन्छ।
ल हात्ती यस्तो छ, छुनु पर्दैन। ल अब खान्छ र हात्ती त। अब यो के हो, यो घाँस खाएर चाहिँ अब लेपार्ड यहाँ सुतिरहेको छ।
ल यहाँ रहेछ, ल छतमाथि लुकेर बसेको के खाँदैछ है? अब यो लियोपार्ड हेर्नलाई बच्चाहरू ल चितुवा हेर्नलाई फेरि साना बच्चाहरू हेर्दैछन्, बच्चाहरू इन्जोय गर्दैछन्। ल हेर्नुहोस् है, यहाँ पुरै हेरौँ न पहिला। अब चरा हेर्न बाँकी नै छ। यहाँ के छ? यो चाहिँ बिरालो, कहाँ छ कहाँ छ बिरालो? घरमा पन्छीको के के पाउँछन् अब त्यो हामी हेर्नेछौँ। यो चाहिँ यहाँ के रहेछ खोइ के भन्छ, तर अर्कै प्रकारको गन्ध चाहिँ आइरहेछ। ल यहाँ हाम्रो साथीभाइहरूले
दुम्सी, ल दुम्सी भनेको यो हो।
दुम्सी, यो दुम्सी त गजब।
गजब हो। हाम्रो गाउँतिर ए कति कति घर छेउछेउमा आएर खान्छ भने
ल अन्त अब यहाँ त पैसा दिएर हेर्ने अवस्था रहेछ, के हेर्नु?
हाम्रो गाउँतिर उतै पाइन्छ
मासु पनि खान्छ होला होइन
मासु त राति ड्याङ ड्याङ गोली ठोकेर हान्छन्।
है?
गोली ठोक्छन्।
अब दुईटा रहेछ,
ए
उता दुईटा, उता दुईटा, यता धेरै
धेरै छ। ल रिजोन चाहिँ इन्जोय गर्दैछ, कस्तो महसुस भएछ त?
मजा।
मेरो ब्लगमा के भन्छौ?
ओके। दामी छ।
दामी छ। तिमी मेरो ब्लगको लागि के भन्छौ? ल लड्छ है त्यसो गर्दा। ल आउनु आउनु, लड्छ। माथि अर्को चाहिँ रुखमाथि। ल मानिसहरू हजारौँ मानिसहरू चाहिँ खानेको व्यवस्था पनि गर्छ। पानी पुस यो परम्परागत शैलीमा बनाएर छ, यो पिउने पानी चाहिँ यहाँ रहेछ। अनि यो चाहिँ ओहो हो, यसलाई चाहिँ बियड भन्छ नेपालीमा भने। ल गजबको रहेछ, काठे भालु भन्दो रहेछ। यहाँ अर्को पनि रहेछ, यो चाहिँ काठे रहेछ। यो चाहिँ बाफ्रे हेर्नु, यसको चाहिँ वेटै होला। बाफ ल अन्त यहाँ ल एउटा यहाँ, दुईवटा यहाँ, तिनवटा यहाँ, तिन चार रहेछ है, तिन चार चारवटा रहेछ यहाँ, एक दुई यहाँ तल दुईवटा, चारवटा चारवटा। ल अब यहाँ चाहिँ के आयो? बाफ्रे यसले त स्याउ खाँदैछ है। लु
ल हेर्नुहोस्, यसले चाहिँ अब पिटे खान्छ, अर्को आयो अब त्यसले पिटेर भाग्छ। ऊ हान्यो भाग्यो। ल हेर्नुहोस् है, यिनीहरूको जीवन चाहिँ रमाइलो हुने छ, एकदमै मस्ती गर्ने बाँदरहरू रहेछ।
ओ हिरो के छ?
रकिङ रकिङ गर्छ, रकिङ।
ल सेम मान्छेको हात खुट्टा छ त।
Hello chimpanzee.
यो चाहिँ रमाइलो छ। यसरी चाहिँ लड्छ। यसरी जाउला खेलमा चाहिँ। वाउ, घाउ पनि भएछ होला त। ओहो ओहो, ल हेर्नुहोस् है, यो चाहिँ इमु रहेछ। ल हेर्नुहोस् है, यहाँ 4-5वटा इमु भन्ने चरो, अस्ट्रिचभन्दा अलिक सानो हुने रहेछ, सानै रहेछ। यता पनि छ, यहाँ भित्र पनि रहेछ। ल आज शनिबार भएको कारणले बच्चाहरू विशेष गरेर घुमाउन ल्याउने रहेछन् है,
आमा बाउ बुढा बुढीहरूमा प्रायः जस्तो।
आमा बुवा। यो चाहिँ विशेष गरेर बच्चाहरूलाई हेर्नुहोस् है,
प्रायः जस्तो बच्चा तिनीहरू पनि धेरै जस्तो त।
धेरै बच्चाहरूलाई हेर्नुहोस्।
बच्चै बच्चा बच्चै बच्चा। अब जूको बारेमा लेख भने के लेख्नु त?
I see.
I see tiger, I see ostrich.
यो चाहिँ विश्राम स्थल रहेछ। यहाँ मान्छेहरूले चाहिँ विश्राम गर्ने यो घरमा, र कोही चाहिँ रुखमुनि यसरी बस्ने, त्यसरी मजाले खाने पनि रमाइलो हुने रहेछ। ल यहाँ ल्याएर खाना पनि पाइनेछ है, मजाले खाना पनि पाइनेछ।
लायो उल्लु सही लायो। ल पुग्यो। ल फेरि अर्को हेर्न जाने। ल भयो धेरै। अब जाने।
यो त जोडाजोडी हुन्छ जहिले पनि। चखेवा।
माथि नजाऊ, माथि नजाऊ।
चखेवा, चखेवा। यो उल्लु, मान्छेहरू यहाँ उल्लुलाई हेर्नलाई धेरै आउनुपर्छ। ल यहाँ चाहिँ यो कुन चरो हो यो चाहिँ? यो पनि गजबको रहेछ। ल
हुँदैन।
ल यसरी चाहिँ यो चरा हेर्नलाई धेरै रहेछ। चराको यो डिपार्टमेन्ट हरियो।
हाम्रो घरतिर पाउनु पाइन्छ।
यो चाहिँ के रहेछ नि? ल यहाँ चाहिँ राम्रो रहेछ। ल मयुर, मयुर यो मयुर कति राम्रो छ। ल
बच्चा होइन।
गरेर ऊ त्यो कुनामा छ, तर देखिने अवस्था छैन। ए कुनामा छ, भिडियो पनि देख्दैन। ओह यो चाहिँ यहाँ के छ यहाँ? ओ के ल यो पनि राम्रो रहेछ। ढुकुर रहेछ, ढुकुर। ल यो चाहिँ प्यारोट सुगा। क्युट छ यसमा।
खोइ मोबाइल त।
ल परेवा, परेवा। ल चराको यो चाहिँ के रहेछ? कालो धने छ भने यस्तो रहेछ ल है। कसैलाई कालो धने छ भने ओ यो पो युनिक छ त।
आँखा कहाँनिर छ?
आँखा हो यहाँ यतापट्टि।
यतापट्टि कान
हजुर,
चुच्चो भन्दा यता आँखा गजबको रहेछ ल।
कस्तो गजब।
हेर्दैन हामीले।
टर्की यो त अहिले त काठमाडौँमा प्रायः सबैले पाल्छ। टर्कीको अब महत्त्व त्यति भएन।
टर्की। बच्चा पनि टर्कीको। बच्चा पनि छ। बच्चा पनि। यहाँ के छ? उता उता।
यो के हो?
यसको नाम हो
बजङ्गेरी।
यसको भङ्गेरा हो चराउनु।
यो चाहिँ मुनिया सानो सानो।
भङ्गेरा हो। यो अनि यहाँ के छ?
यो चाहिँ भङ्गेरी गरेर के हो?
भङ्गेरा। ल धेरै धेरै बुझाउँछ ब्युटिफुल।
के के छ र के छ? आवाज पनि मिठो छ है।
त्यो
आवाज मिठो छ। ओहो, यो के हो?
यो यसको
कातुवा, कातुवा लेखेको। खै कहाँ छ यो? सेतो हुनु छ यहाँ। ल परेवा जस्तो नि त्यो। यो चाहिँ के हो? प्यारोट। मकाउ रे, ब्लू एन्ड येल्लो मकाउ। ल धेरैको रहेछ यो त, मकाउ सुगा भन्ने चाहिँ टन्नै रहेछ। ल ल, आँखालाई रमाइलो हुने रहेछ यो पनि। यो के हो? काकातिल। ल यो पनि राम्रै चरो रहेछ। ल
दुईटा रङ छ, दुईटा रङ छ।
ढुकुर जस्तो सुगा जस्तो मजाले चाहिँ थुनेर राखेको। ल सुगा। यो तलको के हो?
खै यो त्यसको नाम पनि हो। यहाँ छ, यहाँ छ, यहाँ छ।
लामपुच्छ्रे हो क्या यो?
अर्को नाम यो।
पराल सुगा।
अर्को यो तल तल हेर्नु त, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु। यसको नाम यो रहेछ, हेर्नु त।
यसको चाहिँ यो के रहेछ यो? काकातुवा,
जाउँ जाउँ
काकातुवा भन्ने रहेछ। ल यो चाहिँ चराको डिपार्टमेन्ट।
जाउँ।
यहाँ रहेछ अर्को लास्ट के हो यो? यो बकुल्ला, बकुल्ला, बकुल्ला। ल अब जाउँ त।
मम्मी उता आउनु, उता आउनु।
रक न, उहाँ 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 रक न एकछिन, यहाँबाट हेरेर जाउँ न। यो चाहिँ ओहो
उता छ।
ओहो बाब, ल
भल्चर,
ल भल्चर न,
यो भल्चर।
गिद्ध हेर न गिद्ध।
Vulture, black eye, black eye.
बाब कति रहेछ यो त? कति?
हाम्रो त अर्कै सर्प।
हाम्रो घरमा अर्कै सर्प छ, यहाँ अर्कै सर्प छ।
मामा,
नभए अहिले मैले यहीँ छोडिदिन्छु है, नजाने भए।
गिद्ध गजबको धेरै रहेछ नि यहाँ पनि। ल 8 9वटा 10वटा छ, कतिवटा छ। ल अनि त्यसपछि यहाँ चाहिँ रेस्ट गर्ने, आराम गर्ने, खानेकुरा खाने, चिडियाखानाभित्र रहेछ। ल यसरी आरामले अनि ल खोइ ल बच्चा ल
ओ पार्क जानु पर्यो यिनीतिर।
चलिरहेको खोइ उता।
रमाइलो।
इन्जोय गर्नको लागि यो ठाउँ राम्रो छ। ल शौचालय पनि राम्रै रहेछ। अब हामी यहाँबाट चाहिँ जानेछौँ। यो के हो? के छ? ओ चरा रहेछ यहाँ पनि। ल यहाँ चाहिँ यहाँ कुनामा रहेछ, कुन चरा थाहा छैन। अब यहाँ चाहिँ यो के हो? कालिज भने यो कालिज हेर, कालिज, ल कालिज। यहाँ पनि सुगा जस्तो प्रकारको सुनौलो कालिज। कालिज पनि विभिन्न प्रकारको हुने रहेछ। कुन कुन हो यो? यो पनि कालिज रहेछ, नेपाली कालिज रहेछ। कहाँ छ? छैन त। स्याल रे स्याल, गनाउने स्याल। ल यो चाहिँ ए ल यहाँ पनि ल स्याल स्याल अरे आए।
हो मरेको हो क्या यो त बोल्दैन।
यो के हो? स्याल हो? ल स्याल भनेको अब त्यो देख्नुहुन्छ नि, यो रहेछ। ल मस्तले सुतिरहेको छ, मस्तले सुतिरहेको। ल
ज्याकल।
ल यहाँ पनि मस्तले सुतिरहेको छ। ओ ऊ पनि रहेछ।
ज्याकल।
ल यसरी हजारौँ मानिसहरू चाहिँ शनिबारको दिनमा भिजिट गर्ने, हेर्ने, रमाइलो गर्ने आउने रहेछन्। ल यहाँबाट चाहिँ यो ज्याकल देख्यो यहाँ पनि। ल ल यो चाहिँ ज्याकल भयो। ओहो यो चाहिँ के हो? दुम्सी। यो चाहिँ इन्डियन दुम्सी के रहेछ? इन्डियन क्रस के यो दुम्सी सुतिरहेछ यहाँ हेर्नु है, सुतिरहेछ। यहाँ चाहिँ के छ? यो पनि दुम्सी नै हो, एक प्रकारको दुम्सी। कहाँ सुतेको? ऊ काठमा छ, काठमुनि। अब यहाँ चाहिँ अगाडि बढ्दै जाँदाखेरि ओहो ल यो चाहिँ के भन्छ अरे? स्क्वारल। ल ओहो यो वाइट मुसा। ल वाइट मुसा। ल यहाँ चाहिँ के रहेछ? ए खरायो, खरायो छोड, खरायो रहेछ, ल म यहाँबाट खिच्छु, ल खरायो। ल
यता कहाँ
ल खरायो,
कति दामी छ नि। उयो हेर न। आमा दुध खाँदैछ नि।
ल जाउँ, टन्नै रहेछ। ल हिँड्नु,
बच्चा बच्चा बच्चा
नजाने तल, अब जाने। यहाँ चाहिँ कछुवा, गोही, रातो काले गोही, रिजन कम भिड छ।
कसलाई?
गोही चाहिँ यस्तरी
रातो कालो
कछुवा, त्यसपछि आयो के हो यो?
कुना बसेको
यो चाहिँ स्नेक होला,
रातो बत्ती बलेको ठाउँमा देख्यो?
स्नेक होला, स्नेक गोवन,
देख्यो? बाबु? कोब्रा कोब्रा गोगन
कोब्रा, कोब्रा
चलेको देख्यो?
उहाँ बत्ती बालेको, बत्ती बालेको कुनामा। यो कोब्रा चाहिँ बत्ती बाल्यो भने त्यहीँ गएर सुत्दो रहेछ। डेन्जर पो रहेछ त।
ए बाबा मामा
स्नेकहरू अजिङ्गर,
उता कुनामा हो,
त्यो त स्नेक
त्यही कुनामा छ त। कस्तो नदेखेको र अजिङ्गर त्यहाँ हेर्न न, त्यहाँ कुनामा।
अजिङ्गर। ल कुना बत्ती बालेको ठाउँमा जाउँ।
तल होइन।
ल अब सकिन सकिन लागेको छ। यहाँ माछा र विभिन्न प्रकारको माछाहरू यहाँ छ, भेराइटी भेराइटीको माछा।
दाढीवाला।
ल ल विभिन्न प्रकारका माछाहरू पनि हामीले हेरिसकेका छौँ। अब हामी यहाँ चाहिँ के रहेछ यो टोटराइज भन्ने चाहिँ कुरो यहाँ रहेछ। ल लगभग अब हामी अन्तिम अन्तिमतिर छौँ। अब हामीले सकिन सकिन लागेका छौँ। धेरै मानिसको भिड छ, हजारौँ मानिसहरू आएको छ। यताबाट जाउँ, यताबाट खेल्ने प्लेयर। अब चाहिँ रिजोइस के अरे रिजन र रिजोइस चाहिँ खेल्ने।
अलरेडी आइसक्यो।
ल यसरी चाहिँ बालबालिकाहरू सबै रुख हेर, रुखको खम्बा। यो पनि चिडियाखानामा राम्रै रहेछ। ल यहाँ खेल्नको लागि फोटो सेसन। ल यो बच्चाहरूको चाहिँ जग्गा। वाउ, ल हेर्नुहोस् बच्चाहरू यहाँ इन्जोय गर्दै।
खेल्ने होइन है, लाइन बस्नुपर्छ।
यहाँ के बन्दैछ गालामा। यहाँ टिकट सिस्टममा छ 110, 150, 165 टिकट काटेर मात्रै खेल्न पाइँदछ।
यहाँनिर बसेर
ल ल यहाँ खेल्दैछन्।
यहाँ खेल्नु पर्यो भने ताने ताने चिल्ड्रेन पार्क।
बच्चाको लागि चाहिँ यो धेरै राम्रो छ। ल आमाहरू बुवाहरू।
चप्पल खै।
बाहिरको यस्तो रहेछ। पार्किङ, मकै, लोकल मकै हेर्नु दाजु, यो लोकल मकै। ए आहा, कोइलाबाट नि दाउराबाट पोलेको मकै। ऊ त बाहिरको सिजन यस्तो छ। जाऊ। यसरी चाहिँ घर
माथि
यो चाहिँ रमाइलो रहेछ ल। यसरी चाहिँ जावलाखेल चिडियाखानाको पछाडिपट्टि।
Oh, dolphin! Tiger, lion, super.
ल guys, thank you so much.